नै किन ल मेरै छ। मुख चेक्ने क्या आज मेरो।
किनी खानु पैसा कमै।
गुड मर्निङ सबैजनालाई। So welcome back to my channel, me Lakshmi. र आजको नयाँ ब्लगमा हजुरलाई फेरि पनि स्वागत छ। र शुभ बिहानी। अहिले पनि घाँसमा जाँदै गरेको, मर्निङको ड्युटीमा जाँदैछु है। अनि आजको दिन चाहिँ यस्तो फगी फगी लागिरहेको छ है। अनि यस्तो कुहिरो लागिरहेको छ है। आम्मा, बिहान बिहानै यस्तो कुहिरो लागिरहेको छ। लु त अब बिहान बिहानै म चाहिँ घाँसमा गएको हो। अनि सो गाइस, अहिले स्कुल छुट्टी छ हो। अनि अब त्यही हो, आजको ब्लगमा के हुन्छ गाइस हेरौँ है। कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला, फलो पनि गर्नु होला है पेजलाई। अनि त्यही हो, अब आजको अपडेट दिनेछु तपाईँलाई। अन्त गाइस, अब के गर्नु, स्कुल लागेन भने त्यसरी बिहानै घाँस काट्नुपर्छ हो। अब बस्तीमा काम त अब हरेक कुरा हुन्छ नि त गर्नुपर्ने है, सबै कुरा कामहरू गरिरहनु पर्ने हुन्छ है। त्यही भएर चाहिँ हामी अब काम नगरी पनि भएको छैन, काम गर्नुपर्छ। अन्त चाहिँ है, सबैको काम हुन्छ। त्यही भएर चाहिँ अहिले घाँसमा जाँदैछु म हो। ल, बिहान यता लागिरहेको छ फगी। अन्त बाटै बाटो डोको बोकेर जान्छु ल। घाँसमा गएको रहेछ। घाँस सक्यो हो। आपा पनि छ क्या यहीँ त रहेछ। ल, कुहिरो लाग्यो त आज बिहान बिहानै। आम्मा। घाँसमा हिँड्नु भएको काको? कहाँ जाने घाँसमा चाहिँ अब? भुइँ घाँस चाहिँ मलाई के आउँछ जानु। डोकोमा घाँस, डोकोमा बोक्ने। डोकोमा घाँस छ कि। पछि भयो भने त बेसी अब काट्नु।
कसरी?
उयो बाटोको भुइँ घाँस। ए, बाटो भुइँ घाँस अरे।
बुढोको अलैँची पनि सफा हुने हो।
टप्नु। टप्नु नि।
ल।
गाई चाहिँ न्याउल कराएको नि बिहान बिहान। ल, हामी चाहिँ घाँसमा यहाँ बिहानै भेट्यौँ। कुनो आप्पा यहाँ रहेछ। ल। बेसी अब घाँस कहाँ काट्नु भयो म चाहिँ हो। म यतै काट्छु होला, खुर्पा उद्याउँछु। सो let's see, खुर्पा सुर्पा उद्याएर चाहिँ लाग्ने हो म पनि। अनि यहाँ खुर्पा उद्याउँछ। अन्त च्याउ पलाएन यहाँनिर। यहीँ पाएको होइन च्याउ अस्ति? अब कहाँ हो पलाएको यहीँ? गाइस, यहाँ चाहिँ हामीले चाहिँ यो वर्षको फर्स्ट च्याउ दुईपल्ट खाइसक्यो, कालिम्पोङको च्याउ है। अस्ति एकपल्ट ठुलो पाएको चाहिँ तिन गला खायौँ है, र सेकेन्डपल्ट फेरि यहीँ पाएको थियो, त्यो पनि खायो, तर त्यो चाहिँ खानु पाएन, स्कुल हिँडिहाल्यो नि त, त्यो चाहिँ खानु पाएन। अनि च्याउ पलाउँछ नि त चाहिँ एभ्री इयर यहीँ पलाउँछ, छिटो पलाउँछ च्याउ फर्स्ट हो नि। ल, अब घाँस काटौँ है त गाइस। बारी पनि मेरो पुगिसक्यो है। ल, अब चाहिँ घर जाने हो। अनि बारी पनि ठुलो भएको छ आज चाहिँ है। ल, बारी पनि पुग्यो। सो अब घर जाने है त है। हेरौँ है त गाइस है। अब चाहिँ म घरतिर लागेको, बारी पुगेर पनि। Let's see बारी। र अहिले भने चाहिँ म बारीमा आइरहेको छु र अब दिउँसोको काम भनेको चाहिँ अलिकति फाल्दैछ। र यो छ नि, यो काँक्राहरू छ क्या, यसको लागि चाहिँ अब अलिक जाँगाहरू काट्नुपर्नेछ। अनि let's see, म चाहिँ जाँगा काट्नु जाँदैछु। र जाँगा छैन भने फेरि काँक्रा फल्दैन नि त पछि। अनि मकै बारी छ है, बारीमा हेरेको छु म। ल, इस्कुस पनि छ त्यहाँनिर। अनि यहाँ चाहिँ काँक्रा छ, काँक्रा जाँगा हाल्नु छ आज चाहिँ काम है। यहाँ छ र पर घरमा पनि छ, पर पनि छ, पर पनि हाल्नुपर्ने छ। र यहाँको चाहिँ अब यहीँ ढालेर म जाँगा काटिदिइहाल्छु है, थाक्रा हालिदिइहाल्छु भनौँ न। अनि यसो हेरौँ ल, बाँस ढालेर हालिदिनुपर्छ अब यहाँनिर। मैले चाहिँ थाके पनि यत्रो काटिदिइसकेँ। जिक्रा थाक्रा काटेको मर्चा उयसलाई, काँक्रालाई उता छ, यहाँ पनि छ र उहाँ छ। सो अब यो चाहिँ लगेर गाड्छु ल म, कति थाक्दो रहेछ। यत्तिकै काटेको छु। सो अब जाउँ है, माथि गएर गाड्दिनुपर्छ है। ल गाइस, मैले चाहिँ जाँगा हालिसकेँ सबैलाई। अनि यहाँनिर भर्खर यहाँनिर ज्यालिँदैछ काँक्रा चाहिँ, यहाँनिर ज्यालिँदैछ नि त। सो अब चाहिँ थाक्रामा मजाले आउँछ र थाक्रामा मजाले आएर फल्नु पनि थाल्छ, अझै फल दिन पनि थाल्छ। थाक्रा जाँगै हालेन भने थाक्रा हाल्यो भने फल्दैन नि त। अनि हामीले जाँगा चाहिँ हालिदिनुपर्छ है। अनि हाल्यो भने चाहिँ राम्रो फल्छ, मजाले ज्यालिएर राम्रोसँग फल्छ है। अनि सोही फल्छ होला। अब त्यो इस्कुस पनि ड्यामै छ हो। त्यो त अब जाउँ है, पर पनि हाल्नुपर्छ। अनि पर पनि थुप्रो छ हाल्नुपर्ने है। अनि त्यही हो, ल हेर्दै गरौँ है त। अब परको हाल्दैछु, पर पनि काँक्रालाई हो। अनि यसो त्यहाँबाट भेट्नुपर्छ ल त्यसै। अनि आज त्यही त हो नि, काँक्राको लागि यहाँ उयो थाक्रा हाल्दै हिँडाइ हुँदैछ अहिले मकैबारीमा है। सबै मकैबारी हाम्रो है। अनि ल जाउँ है त। मैले चाहिँ थाक्रा सबै हालिसकेँ है। अनि यहाँ पनि दुई जग्गा हालिदिएँ र पल्लोपट्टि यसको उतापट्टि पनि हालिदिएँ। यहाँ इस्कुस छ अनि यहाँ फर्सी सबै ज्यालिरहेको छ है। अनि यता यस्तो छ। सो यहाँ पनि हाल्नु थियो है, अलिकति हाल्यो, अप्ठ्यारो भयो, यहाँ हाल्दिनँ किनभने फर्सी मर्नै रहेछ। फेरि यहाँ फर्सी ज्यालेको छ नि त्यतातिर हो, फल्नु आँट्यो फर्सी, अब हाल्दिनँ, त्यहाँ छोडिदिन्छु। यो उतापट्टि चाहिँ हालेँ मैले है, यसको पल्लोपट्टि। अनि ल है इस्कुस हो। ल त गाइस है, अहिले भेटौँ होला है। अब ल गाइस, आज नि मलाई एउटा कुरा भन्नु मन लाग्यो है। अनि सो हाम्रो रोड आइपुग्यो यहाँसम्म, हाम्रो चर्चसम्म आइपुग्यो है। अनि सो तपाईँलाई मैले भ्लग चाहिँ है अगाडिको देखाएँ, सुरुमा खन्दै गरेको भ्लग देखाएँ, अरू पछाडि पनि थुप्रो देखाएँ। तर मैले यो अब रोड कम्प्लिट भइसकेर अब मेसिन पनि फर्क्यो नि त, तब चाहिँ मैले भ्लग बनाएको थिइनँ। अनि त्यसको लागि चाहिँ अब यो भ्लगद्वारा है, अनि सबै हाम्रो गाउँ छिमेकीकोद्वारा है, अनि हाम्रो 48 समष्टिका है सेक्युरिटीको मान्छेहरूलाई एकदम धेरै धन्यवाद है। अनि भएर हामीले कम्प्लिट है खनिसक्यो। अनि सकेर पनि डोजर अहिले मेसिन चाहिँ पर स्याङसिङमा खुन्दैछ। अनि त्यही हो है, अझै आउने दिनहरूमा है उहाँलाई अझै सपोर्ट गरौँ है। आउने दिनहरूमा अझै हामी आश गरेको छौँ है। अनि अब बाटो त बनायो, तर फेरि अब बिग्रिन्छ, अर्थ पहिरो आउँछ होइन, तर बनाइबस्नुपर्छ नि त। अनि त्यही भएर चाहिँ फेरि पनि हामीले आश गरेको छौँ है। अनि बाटोहरू त्यति चाहिँ चाहियो नि त। अनि त्यही भएर एकदम धेरै धन्यवाद है हाम्रो हृदय दादाले तपाईँहरूलाई। अनि सो त्यही थियो तपाईँहरूलाई है। मान्छेहरू अब छैन नि त, अब सबै हटिँदै गइसक्यो है। अनि बोजूलाई एउटा कुरा सोध्नु मन लाग्यो।
छैन नि अब।
बोजू, पहिला यहाँनिर कस्तो थियो बोजूहरूको समयमा यो ठाउँमा?
कस्तो थियो र, यस्तै थियो समय त।
त्यस्तै थियो समय। अहिले पहिलाको भन्दा अहिले भिन्न त छ है बोजू? कि पहिलाको भन्दा अहिले भिन्न त छ है?
पहिलाको भन्दा अलिक भिन्न त छ।
भिन्न छ है अहिले।
उहिले त किनी खानु पैसा कमै, किनी खानु त पाउँछ सस्तो।
पैसा कमी हजुर, पैसा चाहिँ एकदम ठुलो है बोजू। ए बोजू, जति पनि अब अहिलेको 100 100हरू त पहिलाको त ठुलो नि, हजारहरू एकदम धेरै ठुलो।
ठुलो नि, 100 रुपियाँ पायो भने त आहा महाजन भयो महिना टाट जस्तो।
त्यही त हजुर। तर हामीलाई त्यस्तो थाहा छैन, तर हामी चाहिँ अहिलेसम्म यहाँ फेसिलिटीमा हुर्किरहेको छौँ।
उहिले चाहिँ अब त्यस्तो समय छ, किनी खानु पैसा चाहिँ देख्दैन, किनी खानु चाहिँ सस्तो।
किनी खानु सस्तो, तर पैसा पाउनु एकदम धेरै साह्रो भन्छ क्या पहिलाको बुढाबुढीहरूले। अनि हुनु पनि त होला अब।
आजकल चाहिँ अब के न के भन्दाखेरि सबै अब चिज बिस पनि महँगो हुँदै आयो, मान्छे बिन्दै भयो, खेतीपाती पनि गर्नु थुप्रो थुप्रो भइगयो।
भएको है।
अलैँची रोप्यो, अदुवा रोप्यो, उनीहरू आउने चिज साह्रो गरे मान्छेले हो।
पहिला त यस्तो भयो, त्यो पहिला त यस्तो अदुवा सदुवा रोप्थेन है, पहिला केही पनि गर्थेन है।
थिएन पहिला।
अहिले चाहिँ भने बेलुकाको समयमा र हामी चाहिँ गएको फुटबल खेल्नु स्याङ्गे मासनगरमा है। अनि यहाँ बस्छन्, यहाँ हाम्रो नयाँ रोडमा हामी माथि आइपुगेको छौँ पट्टि। ल अब चाहिँ हामी चाँगे गएको फुटबल खेल्नु र निकै माथि जानुपर्छ नि त, लगभग आधी घन्टा लाग्छ है माथि पुग्नु। त्यही भएर ल हामी चाहिँ अब लागेको ल। नेक्स्ट के हुन्छ हेरौँ, माथि गएर देखाउँछु नि म ल हल्का फुल्का। अनि त्यही हो, प्र्याक्टिस गर्नु फुटबल है त। त्यहाँदेखि अब चाहिँ ग्राउन्ड आइपुगेको अवस्था है। सो अब बुटसुट हाल्ने हो है। अनि अब एकछिन प्र्याक्टिस गर्नुपर्छ है त गाइस, त्यहाँबाट जानुपर्छ। ग्राउन्ड यस्तो छ, अस्ति पनि देखाएको मैले। भैयाहरू पनि छ यहाँ, पुरा गेम सेम खेलिरहेको छ, बहिनीहरू खेलिरहेछ। हो साङ्गे पर छेउ। ल आजको मौसम ल गाइस है, बुट हालिहालौँ ल।
यसो चाहिँ म त्यो नदेखाउन
ल मेरो झन् कस्तो झाला छ होला अब।
त्यो
ल त गाइस बुट हालिहालौँ ल।
दुवाई चाहिँ।
गाइस, मेरो बुट चाहिँ यस्तै छ, हाफ मोजा छ है, सक्स हाफ छ, लङ हाल्दिनँ नि त एमासँग। उसको त लङ रहेछ एङ्कल सक्स। ल नयाँ किन अब। ल मेरो चाहिँ यही छ। ओह ओ ल त गाइस, अब अहिले भेटौँ ल।